यो गीत चाहिँ एक्चुली मेरो दाजु महेन्द्र लामाजीले बनाउनु भएको धेरै वर्ष अगाडि। यो चाहिँ अलिक पन्ची खालको गीत छ, अलिकति तपाईँको रक नै भनौँ है, त्यस्तो प्रकारको गीत छ। र यसलाई चाहिँ हामीले अलिकति फास्ट प्रकारले ब्यान्ड लिएर यो गीत चाहिँ हामीले गरेको। अनि यसमा मलाई एकदमै सहायता गर्ने चाहिँ मेरो एरेन्जर देवेन गुरुङले गर्नुभएको। बाद बाँकी त अब तपाईँहरूले अघि सुन्दै हुनुहुन्छ, मलाई कसैले थाहा पऱ्यो होइन। यो गीत चाहिँ अलिकति डिफ्रेन्ट हामीले चाहिँ ट्राई गरेको। म त्यस्तो हतपत गाउँदिनँ, अरू टाइपको गीत, तर पनि योपालि चाहिँ अब लकले गर्दा होला अलिकति राम्रो भएको छ। भाइलाई एकदमै धेरै धेरै धन्यवाद आइदिनु भयो। अनि सबै श्रोताहरूलाई।
र हजुरले जुन प्रकारले भन्नुभयो यो एउटा गीत गाउनु 2 वर्ष लाग्यो भनेपछि एउटा एल्बम बनाउनु कति वर्ष लाग्ला त?
यो चाहिँ होइन, यो चाहिँ के हो भने actually we are not a professional singer and professional musician होइन पनि। म एउटा टाइम पासको लागि म गीतहरू गर्छु। मलाई भगवान्ले अलिकति स्वर दिएको थियो भनेर हो। अनि त्यो जोसमा गर्दा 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 अलि राम्रो भयो, सबैले राम्रो हुन्छ राम्रो हुन्छ भन्दाखेरि चाहिँ गरेको गीत हो यो। यसमा चाहिँ अब अलिकति यो चाहिँ कस्तो भने अलिकति खुसीको गीत रहेछ हौ। मैले अघि यसको लिरिक्सहरू हेर्दाखेरि होइन, एउटा प्रेमिकालाई भेट्नु गएको, प्रेमिकालाई भेट्दा त जो पनि खुसी हुन्छ नि त, त्यही खुसी टाइपमा चाहिँ हामीले खुसी टाइपले नै यो गीत बनाएको छौँ। श्रोता, तपाईँ प्रत्येक श्रोतावर्गलाई मेरो नम्र निवेदन। अब हजुर भन्नुहोस् न।
एउटा प्रश्न अझै रहेको छ। हजुरले भन्नुभयो 60-62को उमेर भइसक्यो र एउटा रोमान्टिक गीत गर्दा हजुरलाई कस्तो अनुभव भयो त? जुन अहिले
होइन, यसको अगाडि पनि मैले मेरो गीत मिस्टर दिवस गुरुङले बनाउनु भएको थियो, हावासँग तिमी। त्यो चाहिँ अलिकति रोमान्टिक टाइपको गीत नै थियो, हावासँग तिमी आऊ मायालु भन्ने। त्यसमा चाहिँ हामीले अलिकति सुटिङहरू त्यस्तै हिरो हिरोइनहरू राखेर गरेको थियौँ। त्यो गीत पनि एकदमै राम्रो, मैले काठमाडौँबाट OSR डिजिटलबाट छोडेको थिएँ, राम्रो रेस्पोन्स पाएँ। त्यसरी मेरो अझै एउटा फोक सङ छ, त्यसलाई हामी छिटै रिलिज गर्छौँ। अब एक दुई दिनमा त्यो रेकर्डिङ कम्प्लिट भएको छ। अनि त्यसलाई चाहिँ तपाईँको हामी एउटा सुटिङ गरेर अब आजकल त्यही हो, युट्युबमा हाल्नुपर्छ होइन। त्यो गीत चाहिँ अलिकति फोक टाइपको, टिपिकल अलिकति उयस टाइपको छ, त्यो गीत पनि चाँडै आउँछ होला। त्यो बाहेक चाहिँ अब यो गीतहरू चाहिँ तपाईँहरूले सुन्नुहोस्, सुनेपछि तपाईँहरूले मलाई भन्नुहोस् कि कस्तो भयो के भयो, त्यो त तपाईँहरूको उसमा छ होइन।
यो हजुरको प्रथम गीत रहेको छ, यो थर्ड गीत रहेको छ।
होइन, यो मेरो थर्ड
र हजुरको अनुभव कस्तो यो यहाँ जुन भाइहरूसँग काम गर्दा होइन, लोकेसनमा के कस्ता अनुभवहरू त्यो बताइदिनु।
एकदमै होइन, एकदमै अब मैले अघि एकदमै अनुभव चाहिँ कस्तो भने अब यस्तो हो, म अब एज भएर पनि मैले यस्तो खालको म्युजिसियनहरू पाएँ, यस्तो मैले सहायता पाएँ, मैले आफ्नो फ्यामिलीदेखि लिएर मैले सानसानो भाइहरूले पनि मलाई यो उसमा सघाएको छ यो गीतको लागि होइन। अब यो म्युजिसियनहरू जति छ सबै यङ केटाहरू यिनीहरू टप म्युजिसियनहरू, मेरो एउटा सौभाग्य हो यस्तो म्युजिसियनसित पनि मैले काम गर्नु पाएँ होइन। अझै आउँदो दिनमा फेरि गरौँला, फेरि सुनाउँला तपाईँहरूलाई। यही छ मेरो, अरू त के भन्नु र।
र अन्तमा के सन्देश रहेको छ?
अन्तमा चाहिँ सन्देश चाहिँ के हो भने अन्त तपाईँलाई धेरै धेरै मेरो हाम्रो यो बडा दसैँको सबै श्रोतावर्गलाई धेरै धेरै शुभकामना है।
चाडबाडको मौसम रहेको छ, हजुरको फेरि नयाँ एल्बम।
अनि यो गीतलाई हेर्नुहोस् तपाईँहरू मजाले, एक खेप नहेर्नुहोस्, 3 खेप हेर्नुहोस्, 4 खेप हेर्नुहोस्, अनि like share comment, like share comment चाहिँ गरिदिनु होला।